देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
नमस्कार, लाइट नेपालको लाइट संवादमा म सृजना यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शकवृन्द, यतिखेर स्थानीय निकायको निर्वाचन, तेस्रो चरणको स्थानीय निकायको निर्वाचन संघारमा आइपुगेको छ। सम्पूर्ण राजनीतिक दलहरूले निर्वाचनको परिणाम आफ्नो पक्षमा पार्नको लागि आक्रामक तरिकाले तयारी गरिरहेका छन्। यसै विषयमा एमालेको तयारी कस्तो छ त, यो विषयमा कुराकानी गर्न हामी यति बेला एमालेका सचिव तथा स्थायी कमिटी सदस्य गोकर्ण विष्टसँग आइपुगेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रम लाइट नेपालको लाइट संवादमा।
2 नम्बर प्रदेशको स्थानीय तहको निर्वाचनको लागि उम्मेदवारी चयनको प्रक्रिया लगभग लगभग अन्तिम चरणमा छ। विभिन्न तह र वडा तहसम्म निर्वाचन प्रचार कमिटीहरू बनेका छन्, आमसभाहरू भइरहेका छन्, कार्यकर्ता भेला भइरहेको छ र आम जनता र कार्यकर्तामा निर्वाचनको उभार देखा परेको छ। सम्पूर्ण पार्टी पङ्क्ति नै निर्वाचनको लागि लागिरहेको छ।
खास गरी अहिलेसम्म उम्मेदवार को हुने भनेर पार्टीले औपचारिक घोषणा गरिसकेको अवस्था छैन। यो अवस्थामा चाहिँ कसरी निर्वाचनको तयारी भइरहेको छ त?
धेरै हदसम्म उम्मेद्वार तय भइसकेको छ। केही ठाउँमा अलिअलि केही व्यवस्थापन गर्नुपर्नेछ। 2-3 दिनभित्र सम्पूर्ण ठाउँमा उम्मेदवारीको विषयमा टुङ्गो लाग्नेछ।
कहिलेसम्म पार्टीले घोषणा गरिसक्छ?
पहिले 1-2 दिनभित्र धेरै ठाउँ त टुङ्गो लागिसकेको छ। केही ठाउँ विवाद छ, विवाद भएको ठाउँमा स्थायी कमिटीले टुङ्गो लगाउनेछ। केही ठाउँमा 2-3 दिनभित्र टुङ्गो लागिसक्छ।
खास गरी अहिले चाहिँ पछिल्लो समयमा के देखियो भने यो संविधान संशोधनको विषयमा एमाले जुन खालको भूमिका निभायो नि, त्यो पछि चाहिँ मधेसवादी दलहरूले चाहिँ एमालेको विरुद्धमा खास गरी एक खालको अभियानै जस्तो चालेको देखियो। अस्ति 2 दिन अगाडि वीरगञ्जमा त्यो खालको घटना पनि देखियो। यस्तो अवस्थामा चाहिँ एमाले आफ्नो गतिविधिलाई, आफ्नो निर्वाचनको प्रचार प्रसारलाई अगाडि बढाउनको लागि चाहिँ कस्तो खालको समस्या देख्नु भएको छ यहाँले?
अब एकाध ठाउँमा केही व्यक्तिहरूबाट अलिअलि विरोध जस्ता प्रवृत्तिहरू पनि देखा परे, तर आम जनतामा निर्वाचनप्रति उत्साह छ। नेकपा एमाले जनताका बीचमा जुन प्रकारले एजेन्डाहरू प्रस्तुत गरिरहेको छ, यसले नेकपा एमालेलाई जनताले स्वागत गरिरहेका छन्, जनताले सहयोग गरिरहेका छन् र पार्टीको तर्फबाट आयोजित आमसभामा हजारौँ जनताहरूको सहभागिता छ। हामीलाई त्यस्तो कुनै पनि प्रकारको कठिनाइ देखिँदैन।
खास गरी वीरगञ्जमा भएको घटना के हो, त्यहाँ के भएको थियो,
होइन, एकाध ठाउँमा निर्वाचनको बेलामा कतिपय व्यक्तिहरू कतिपय पार्टीहरूबाट विरोध देखा पर्नु त त्यो स्वाभाविकै कुरा हो। त्यो तराईमा मात्र होइन, पहाडमा पनि निर्वाचनको बेलामा छिटफुट घटनाहरू घट्ने गर्दछन्। यो गौण कुरा हो, तर मुख्य कुरा भनेको निर्वाचनको लागि आम जनताहरूले जुन उत्साह प्रकट गरेका छन् र एमालेलाई सहयोग गर्नुभएको छ, यसले त्यही कुरालाई सङ्केत गर्छ कि 2 नम्बर प्रदेशमा पनि नेकपा एमाले पहिलो पार्टीको रूपमा आफूलाई स्थापित गर्छ। जनताले त्यो प्रकारले मतदान गर्नुहुनेछ।
के छ त आधार? खास गरी यहाँले पहिलो पार्टी एमाले हुन्छ भनेर भन्नुभयो, त्यसको आधारहरू के के हो?
नेकपा एमाले पहिलो र दोस्रो चरणमा त पहिलो पार्टीको रूपमा स्थापित गरिसकेको छ। दोस्रो चरणमा समेत, तेस्रो चरणमा समेत पनि जनताका गरिबी, अभाव, बेरोजगारीका एजेन्डाहरू पार्टीले उठान गरिरहेको छ। खास गरी तराईका डुबानका समस्या, सीमा अतिक्रमणका समस्याहरू, सिँचाइ, हुलाकी राजमार्ग, पूर्व पश्चिम राजमार्गलाई फराकिलो बनाउने सन्दर्भ, चुरेको संरक्षण, त्यहाँको जातीय उत्पीडन, सांस्कृतिक उत्पीडन, भाषिक उत्पीडन लगायतका जनताका आधारभूत एजेन्डाहरूलाई पार्टीले जुन ढङ्गले उठान गरिरहेको छ, अगुवाई गरिरहेको छ, साँच्चै नेकपा एमाले नै यस्तो पार्टी रहेछ जसले तराई मधेसका जनताहरूको समस्यालाई मध्यनजर गर्दै बजेट केन्द्रित गर्यो। नाराहरूले लगाए तर सहयोग एमाले गर्यो भन्ने अनुभूति जनतामा छ। जनताले जुन अनुभव प्राप्त गर्नुभएको छ, यसले यही कुरालाई पुष्टि गर्नेछ कि तराई मधेसका जनताहरूले नेकपा एमालेलाई पहिलो पार्टीको रूपमा सहयोग गर्नुहुन्छ।
जस्तै अहिले यहाँले भनिसक्नुभयो धेरै जसो ठाउँमा चाहिँ उम्मेदवार चयन भइसकेको अवस्था छ भनेर। अहिले यहाँ महिलाको 33% को कुरा पनि आएको छ होइन? कति ठाउँमा चाहिँ महिलालाई नेतृत्व दिने भनेर एमाले त्यस्तो खालको निर्णय लिएको छ?
होइन, अहिले एकिनका साथ ठ्याक्कै यति ठाउँ त मलाई सम्झना छैन, तर जहाँ मेयरको रूपमा महिलाहरूको सम्भावना देखा परेको थियो त्यस्ता अधिकांश ठाउँहरूमा महिलाहरूलाई उच्च प्राथमिकताका साथ उम्मेदवारी तय गर्ने काम भएको छ। र उपमेयरमा त स्वत महिलाहरू मेयर वा उपमेयर, प्रमुख वा उपप्रमुखमा मध्ये एक ठाउँमा त स्वत उम्मेदवार दिने कुरा भइहाल्छ। प्रमुख पदमा समेत पनि सम्भावना रहेका ठाउँमा नेकपा एमाले उच्च प्राथमिकताका साथ महिलाहरूलाई उम्मेदवार रूपमा प्रस्तुत गर्छ।
जस्तै अस्ति वीरगञ्जमा भएको घटनालाई लिएर निर्वाचन आयोगले पनि आफ्नो गम्भीर ध्यानाकर्षण भएको भनेर भनेको छ होइन। अघिल्लो घटनाहरूमा चाहिँ त्यस्तो ध्यानाकर्षण आएको थिएन। यो विषयमा चाहिँ एमाले आफ्नो धारणाहरू चाहिँ उसमा पार्टीगत रूपमा चाहिँ आएको देखिएन, के छ यसमा चाहिँ, यो कुरामा चाहिँ?
संवैधानिक निकायहरू, संवैधानिक अङ्गले संवैधानिक दायराभित्र रहेर जुन प्रकारको क्षेत्राधिकारको अभ्यास गर्नु पर्दथ्यो त्यो प्रकारको कहीँ समस्या पनि देखिन्छ बेला बखतमा। निर्वाचन आचार संहिता विरुद्ध पहिलो र दोस्रो निर्वाचनमा सरकारले गैर बजेटरी ढङ्गले बजेट ल्याउने, मतदाताहरूलाई प्रभावित गर्ने ढङ्गले अनेक निर्णयहरू गर्ने अवस्था र त्यो अवस्थाको ध्यान आकर्षण नेकपा एमाले पटक पटक निर्वाचन आयोगमा गराउँदा समेत पनि त्यो स्वाभाविक ठहर्यो। त्यसप्रति निर्वाचन आयोगले कहीँ कतै प्रश्न उठाएन। स्वयं मन्त्रीहरूले हेलिकप्टर लिएर प्रचारमा जाने, सत्ताको दुरुपयोग गर्ने, स्रोत साधनको दुरुपयोग गर्ने जस्ता हजारौँ घटनाहरू घटे। यसप्रति हामीले ध्यान आकर्षण गऱ्यौँ तर त्यो ध्यान आकर्षण भएन। अनि एउटा क्याप लगाएको सन्दर्भमा जुन प्रकारले आचार संहिताको उल्लङ्घन भयो भनेर प्रचार गरिएको छ, यो सुन्दा पनि रमाइलो लाग्दछ। अरबौँ रुपियाँको, खरबौँ रुपियाँको बजेट गैर बजेटरी ढङ्गले निर्वाचन प्रभाव पार्ने गरी बाँड्दा ध्यान जाँदैन, यतातर्फ ध्यान गएको छ। र पनि हामी निर्वाचन आयोगको त्यो ध्यान आकर्षणलाई हामीले सम्मानपूर्वक नै जवाब दिन्छौँ।
अहिले एमाले सम्भवतः 2 नम्बर प्रदेशमा एक्लै चुनाव लड्न सक्छ भन्ने खालको नेताहरूको प्रतिक्रियाहरू पनि आएको छ। नीतिगत रूपमा नै त्यस्तो खालको निर्णय भएको छ।
होइन, प्रचारमा नेकपा एमाले 2 नम्बर प्रदेशमा अत्यन्त कमजोर छ भनेर जुन प्रकारले हाम्रा विरुद्ध हौवा फिटाइएको छ, नेकपा एमालेको यही अनुरोध छ र यही चुनौती छ कि यदि नेकपा एमाले कमजोर छ भने नेकपा एमालेका विरुद्ध नेपाली काङ्ग्रेस लगायतका शक्तिहरू एक्ला एक्लै प्रतिस्पर्धा गर्ने, लड्ने आँट गरौँ न, हेरौँ न हामी मैदानमा। म अहिले पनि भन्न चाहन्छु कि एक्ला एक्लै चुनाव लड्ने आँट नेपाली काङ्ग्रेससँग छैन। नेपाली काङ्ग्रेसले त्यो आत्मविश्वास गुमाइसकेको छ। 2 नम्बर प्रदेशमा नेकपा एमालेका विरुद्ध एक्लै लड्ने आँट न नेपाली काङ्ग्रेससँग छ न अरू कुनै पार्टीसँग छ। नेकपा एमाले एक्ला एक्लै लडेको अवस्थामा पनि पहिलो पार्टी हुन्छ, नेकपा एमालेका विरुद्ध गठबन्धन गरेको अवस्थामा पनि हामी पहिलो पार्टीको रूपमा विजय प्राप्त गर्छौँ।
यहाँले एमाले पहिलो पार्टी हुन्छ भनेर दाबी गर्नु, प्रतिस्पर्धा कोसँग हो त खास गरी तराईको क्षेत्रमा चाहिँ?
अहिले अझै यकिनका साथ भन्न सकिन्न, राजपा वा उपेन्द्र समूह, उपेन्द्र यादव समूह वा नेपाली काङ्ग्रेसमध्ये कसैसँग कोही हाम्रो प्रतिस्पर्धामा आउलान्, उहाँहरूमध्ये कोही हाम्रो प्रतिस्पर्धामा आउनुहोला भन्ने लाग्छ। पहिलो पार्टी हामी हुन्छौँ तर दोस्रो पार्टी को हुन्छ भन्ने कुरा अहिले यकिनका साथ भन्न सकिँदैन। निर्वाचन तात्दै जाँदा उहाँहरू दुई तिनवटा पार्टीमध्ये कुनै पार्टी दोस्रो पार्टीको रूपमा प्रतिस्पर्धामा आउला।
एमाले साँच्चै नीतिगत रूपमा नै एक्लै जाने भन्ने निर्णय गरिसकेको अवस्था हो कि तालमेलको लागि कसैसँग कुनै पार्टीसँग छलफल नै नभएको हो कि अथवा भइरहेको अवस्था के हो?
होइन, हामी एक्ला एक्लै निर्वाचन लड्न पनि तयार छौँ, त्यो प्रतिस्पर्धाको लागि पनि हामीले सामर्थ्य राख्दछौँ। हामीसँग कसैले निर्वाचन तालमेल गराउनको लागि आग्रह गर्छ भने त्यसको लागि पनि हामीले ढोका खुला गर्दछौँ। तर राष्ट्रिय राजनीतिमा नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्ष भएको हिसाबले नेपाली काङ्ग्रेस बाहेकका अरू पार्टीहरूसँग प्रतिस्पर्धा के अरे तालमेल गर्नको लागि यदि उहाँहरूले चाहना राख्नुहुन्छ भने एमाले खुला छ, एमाले त्यसको लागि कुनै सङ्कीर्णता राख्दैन।
एमाले चाहेको कुनै पार्टी त्यस्तो छ योसँग तालमेल गर्न पाएदेखि हुन्थ्यो भन्ने खालको?
हाम्रो त्यस्तो कुनै विशेष मोह छैन, तर नेपाली काङ्ग्रेस बाहेकका अरू कुनै पार्टीले हामीसँग तालमेल गरेर निर्वाचनमा जाने चाहना व्यक्त गर्नुहुन्छ भने त्यसको लागि हामी हात मिलाउन तयार छौँ।
समय दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।